नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यो तपाईँ हाम्रो युट्युब च्यानल हर हर महादेवमा। र हामी सधैँ युरोपको कुराहरू गरिरहन्थ्यौँ, अब धेरै पछाडि आज हजुरहरूको माझ आएको छु र केही कुराहरू लिएर पनि आएको छुहरू भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। जो जो साथीहरूले पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथीहरू माझमा पनि यो च्यानललाई पुर्याइदिनु होला। र आज म पोल्यान्डको भिएफएक्स बन्द भयो त्यो विषयमा चाहिँ हजुरहरूसँग केही कुराहरू गर्ने विचारमा आएको छु। किन बन्द भयो, कसरी बन्द भयो र के का लागि बन्द भयो, जे भयो राम्रैकै लागि भयो र राम्रै हुनको लागि भयो, त्यो कुराहरू बुझ्नुहोला। र टपिकमा छिर्न चाहन्छु। भिएफएक्स बन्द हुनुको कारण चाहिँ के भयो भने भिएफएक्सले डेट ओपन गरिदिने र भिएफएक्सले डेट ओपन गरिदिइसके पछाडि चाहिँ ह्याकरहरूले ह्याक गरिदिने अनि ह्याक गरिसकेपछि जम्मा 936 रुपियाँको डेटलाई हामी एक डेढ लाख शुद्ध पैसा तिर्न पर्ने अवस्था आइरहेको, नेपाली पैसा लगभग 60,000 70,000 आइसी पहिल्यैदेखि तिरिरहेको पैसाहरू अब अहिले एकाएक गएर 95 1 लाखसम्म चाहिँ तपाईँहरूलाई चाहिँ आइसी पर्न गयो। र ट्राभल इन्सुरेन्स सबै कुरा गर्दाखेरि लगभग 2 लाखभन्दा माथि चाहिँ छुन पुगिरहेको थियो डेटको कारणले। जम्मा 936को डेटलाई हामी 2 लाखसम्म नेपाली पैसा खर्च गरिरहेको थियौँ। त्यो भएर हामीले अहिले चाहिँ पोल्यान्डको सरकारलाई चाहिँ सबैजनाले मेल मार्फत अथवा कसैले लेखेरै प्रतिवेदन पेस गरेर एउटा हुन्छ नि आफूलाई जिज्ञासा पत्रहरूमा चाहिँ किन यस्तो भयो, कस्तो यस्तो भयो भनेर चाहिँ जम्मैजनाले एमबिसी पेजमा चाहिँ गएर लेखिसके पछाडि एमबिसीले चाहिँ भिएफएक्ससँग सम्झौता गरिसकेको थियो 5 वर्षलाई। योभन्दा 1 वर्ष अगाडि नै अक्टोबरतिर या अक्टोबरतिर पनि एकचोटि ड्र सिस्टम भएको थियो, जुलाईतिर योभन्दा 1 वर्ष अगाडि। र त्यस पछाडि फेरि खोल्दाखेरि 5 वर्षको लागि एग्रिमेन्ट गरिसकेको छ भिएफएक्सले पोल्यान्ड एमबिसीसँग। र अहिले लास्ट टाइम आएर पोल्यान्डको एमबिसीले के गरिदियो भने सबैजनाको चाहिँ समस्यालाई चाहिँ मध्यनजर गरेर अब तपाईँहरू चाहिँ डेट लिख्नुहोस्, ई कन्सुलेटबाट फर्म भर्नुहोस् र ड्र सिस्टममा गइसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहोस् भने अब डेटको लागि तपाईँकै मेलमा आउँछ, डकुमेन्ट मेलमै आउँछ। मेलमा डकुमेन्ट आइसके पछाडि तपाईँहरू एमबिसी जान सक्नुहुन्छ। पहिला भिएफएक्सले डेट दिन्थ्यो भने अब अहिले एमबिसीले डेट दिन्छ, तर हामी 5वटै सेन्टरको लागि डेट लिन सक्छौँ। जस्तै कलकत्तामा जान पनि सकिन्छ, दिल्ली जान सकिन्छ, चण्डीगढ, जयपुर, लखनऊ जहाँको लागि पनि हामीले फर्म भर्न सक्छौँ। अब चाहिँ हामीले चाहना गरेको भिएफएक्सबाट चाहिँ हामीले भिएफएक्स गर्न पाउने भएका छौँ। यो कुरा एकदमै खुसीको कुरा हो जसले चाहिँ पोल्यान्ड गरिरहनु भएको थियो। पोल्यान्डको भिजा रेसियोको कुरा गर्दाखेरि अहिले ध्वस्तै छ पोल्यान्डको भिजा रेसियो। मैले लगभग 50जना मान्छेहरूसँग चाहिँ इन्क्वायरी गरिराख्दाखेरि 50जनामा जम्मा 2जना, 3जना, 5जनासम्मले भिजा पाएको अवस्था देखिरहेको छु। कोही साथीहरू अब युरोप चाहिँ म जसरी पनि जान्छु, सेन्जेन जोनमै छिर्छु भनेर चाहना गर्नुहुन्छ भने पोल्यान्ड चाहिँ तपाईँहरूको लागि त्यो अवसर नहुन सक्छ। पोल्यान्ड गरिरहनु भएको साथीलाई हुन त पोल्यान्डकै विषयमा कुरा गरेर पोल्यान्ड नगर्नु भन्दाखेरि तपाईँहरूलाई पनि के खालको कुरा गरेको होला यसले भन्ने जस्तो होला, तर खासमा पोल्यान्डमा भिजा दिँदैन। पोल्यान्ड अर्थतन्त्रमा चाहिँ युकेभन्दा माथि पुगिसकेको अवस्था छ र अहिले चाहिँ क्रोएसिया जाने, माल्टा जाने, विभिन्न देशमा जाने साथीहरूको चाहिँ डेस्टिनेसन पोर्चुगल बन्द भइसके पछाडिको डेस्टिनेसन भनेको चाहिँ पोल्यान्ड भएको हुनाले पोल्यान्डमा काम गर्न पाउने तर कारसार नबनाए पनि काम चाहिँ गर्न पाउने भएको कारणले मान्छेहरूको अहिले गन्तव्य भनेको पोल्यान्ड भइरहेको छ। त्यो भएर तपाईँहरूले चाहिँ पोल्यान्डलाई चाहिँ एकदमै यहाँबाट डेस्टिनेसन चाहिँ नबनाउनु होला। त्यो भयो भने तपाईँको पैसा पनि खर्च हुन्छ, तपाईँ इन्डिया जानुपर्ने हुन्छ, तपाईँको पर्मिटको डेटको पैसा लिन पर्ने हुन्छ, पर्मिटको पैसा लिन पर्ने हुन्छ। सबै कुरा गर्दाखेरि तपाईँहरूले अब थोरैमा पनि 1-1.5 लाख रुपियाँ खर्च हुनै हुन्छ। र हामी विदेश जाने भनिसके पछाडि हामी कुनै पैसै पैसा भएर चाहिँ वर्किङ डी क्याटेगोरीको भिजामा हामी जान खोजेको होइन। त्यो कारणले गर्दाखेरि हामीले पैसा ऋण खोजेर जाने भइसकेपछि 1-1.5 लाख रुपियाँ पनि एकदम धेरै हो हाम्रो लागि। त्यो भएर सबैजनाले चाहिँ बुझ्नु होला। सबैजनाले बुझेर पोल्यान्डभन्दा पनि अनसेन्जेन जोनमा गएर पनि तपाईँहरू 1 वर्ष 1.5 वर्ष काम गरिसके पछाडि पोल्यान्डबाटै वर्क पर्मिट जारी गराएर तपाईँहरूले त्यहाँबाट भिजा लगाएर पनि जान सक्नुहुन्छ। केही पनि फरक पर्दैन। तपाईँहरूसँग वर्क पर्मिट आइसकेको छ भने पनि होइन अब यता पनि हालिदिइरहन्छु ड्र सिस्टममा र एउटा मेन पावर समातेर चाहिँ पैसा पहिला सुरुमा नलिग्ने मेन पावर समातेर सर्बिया, बुल्गेरिया गरिरहेको छु, बरु त्यहाँ भयो भने चाहिँ त्यतापट्टि जान पर्ला, नर्थ मेसिडोनिया कता हुन्छ त्यता गरेर अनि त्यहाँबाट चाहिँ जान्छु भन्ने कन्सेप्ट बनाउनु होला। त्यो बनाउनु भयो भने तपाईँहरूलाई एकदमै राम्रो हुन्छ र तपाईँहरू गन्तव्यमा पनि पुग्न सक्नुहुन्छ। पैसा राम्रो कमाइ छ पोल्यान्डमा। पोल्यान्डमा भाषा एकदमै जरुरी छ पिआर लिनको लागि, होइन भने टिआरसी बन्छ, तपाईँहरू मजासँग बस्न सक्नुहुन्छ, सबै कुराहरूले सपोर्ट हुन्छ। बुझ्नु होला, बुझेर काम गर्नु होला। सबैजनालाई आज मैले चाहिँ भिएफएक्सको कुराहरू गरेँ। भिएफएक्सको कुरा चाहिँ के हो भने तपाईँहरूले अझै पनि बुझ्नु भएको छैन। अहिले मैले इक्जाम्पल दिँदै गर्दाखेरि सिधा कुराहरू नआएको छ भने यसरी पनि बुझ्नु होला कि अब तपाईँहरूले भिएफएक्स बन्द भएको होइन, भिएफएक्सबाट नै सबमिसन गर्न सक्नुहुन्छ, पर्छ, भिएफएक्सबाटै सबमिसन हुन्छ, तर जस्ट डेट मात्रै तपाईँहरूले एमबिसीबाट पाउनुहुन्छ। पहिला भिएफएक्सबाटै डेट पाउनुहुन्थ्यो भने अब एमबिसीबाट पाउनुहुन्छ। ड्र सिस्टममा गएर ड्र सिस्टममा भर्न पर्छ र ड्र सिस्टममा भरेछु भनेर अरूलाई अब ड्र सिस्टमको लागि अरूलाई तपाईँहरूले ढोकिरहन पर्दैन। ड्र सिस्टममा चाहिँ तपाईँले जसलाई भर्न लगाए पनि आफ्नै इमेल हाल्नुहोला, जिमेल आइडी चाहिँ आफ्नै दिनुहोला र फोन नम्बर आफ्नै दिनुहोला। त्यो भइसके पछाडि पहिला जे केस दोहोरिएको थियो भिएफएक्समा चाहिँ, जस्तै मैले भिएफएक्सको डेट तपाईँहरूलाई दिन्थेँ भने लगभग 50-60 जना 100 जनाको डेट निक्लिँदाखेरि एउटै जिमेल युज हुन्थ्यो र भिजामा चाहिँ कन्फ्युजन भएर 10 नम्बर हान्ने कारण पनि त्यो थियो, त्यो पनि एउटा कज हो। र तपाईँहरूले चाहिँ अब चाहिँ त्यस्तो गल्ती नगर्नु होला। एउटै मान्छेको जिमेल 5वटा जिमेलबाट चाहिँ त्यही कुरालाई चाहिँ भर्दाखेरि मेन पावरमा काम गर्ने साथीहरूले पनि यति कुरा चाहिँ मेन पावरलाई रिक्वेस्ट गर्नु कि तपाईँ हामीसँग एकदम नजिक बस्नुहोस्, केही फरक परेन, तर तपाईँहरूले ड्र सिस्टममा चाहिँ हाम्रो डकुमेन्ट हाल्दै हुनुहुन्छ भने तपाईँहरूले हाम्रै जिमेल हाल्नुहोला। र हरेक सोमबार खुल्ने कुरा छ ड्र सिस्टम। हरेक सोमबार चाहिँ आफ्नै मोबाइलमा मैले डेट पऱ्यो कि परेन भनेर चाहिँ हेर्न पाउन पर्ने अवस्था हुन्छ नै। त्यो कारणले गर्दा मलाई नै तपाईँले चाहिँ दिनपर्छ भनेर तपाईँहरूले कुरा गर्नुहोला है। र अब अर्को कुरा, तपाईँहरू ड्र सिस्टममा कसैले भर्न जानुभएको छैन, भर्ने खोज्दै हुनुहुन्छ भने मैले पोस्ट मार्फत तपाईँहरूलाई मेरो नम्बरहरू छोडेको छु, मेरो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई कभर लेटर, ट्राभल इन्सुरेन्सहरू बनाउन चाहनुहुन्छ र खोज्दै हुनुहुन्छ, कोही भरपत्यारिलो मान्छे कसैले पैसा नलुटिकन मेरो काम गरिदिन्छ भन्ने जस्तो मान्छे खोज्दै हुनुहुन्छ भने त्यो तपाईँहरूको लागि म बनेर साथ दिनेछु। र त्यसैले मलाई सम्पर्क गर्नुहोला तपाईँहरूले यो भिडियो हेरिसकेपछि मार्फत। र भोलि हुने फ्रान्स र पोर्चुगलको म्याचमा पोर्चुगलले जितेको हेर्ने चाहना गर्नेहरूले भिडियोलाई लाइक पनि गर्नुहोला। हस् त नमस्कार, फेरि भेटौँला। हर हर महादेव, जय शम्भु, पशुपतिनाथले सबैको रक्षा गरून्।